नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
दार्जिलिङका सांसद तथा भाजपा प्रवक्ता राजु विष्टले निर्वाचित मिरिक पञ्चायत समितिका सदस्यहरू तथा चेङ्गा पानीघट्टाका निर्वाचित पञ्चायत सदस्यहरूको प्रतिनिधि टोलीसित गरे एउटा महत्त्वपूर्ण बैठक। उक्त बैठक अवधि स्थानीय मानिसहरूको आकांक्षा र चिन्ताका विषयहरू तथा क्षेत्रमा हाल सञ्चालन भइरहेको विभिन्न विकास योजनाबारे गरे छलफल। चिया श्रमिकहरूको लागि मिनिमम वेजेस लागू गर्ने माग गर्दै मङ्गलबार इन्डियन गोर्खा जनशक्ति फ्रन्टको आयोजनामा प्रमुख संयोजक अजय एडवर्डको विशेष उपस्थितिमा केन्द्रीय कार्यालय पीकोठीदेखि दार्जिलिङको सहश्रम आयुक्तको कार्यालयसम्म निकाल्यो एउटा जुलुस। आगामी विधानसभा चुनाव अघि राज्यको तृणमूल कङ्ग्रेस सरकारले चिया श्रमिकहरूको लागि मिनिमम वेजेस एक्ट लागू गरेर दैनिक रोज 500 रुपियाँ गरिदिएको खण्डमा दार्जिलिङ पहाडका चिया श्रमिकहरूले हाँसी हाँसी टिएमसीलाई भोट दिने इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्डले आज गरे घोषणा। बाबरी मस्जिदको नामकरणलाई लिएर सिलगढीमा विरोध प्रदर्शनी। बङ्गाली हिन्दू समाजको ब्यानरमा मङ्गलबार दिउँसो प्रदर्शनकारीहरूले सिलगढीको ठाकुर पञ्चानन वर्मा चोकमा भेला भएर हुमायूँ कबिरको पुतला दहन गर्नका साथै केही समयका लागि सडक अवरोध गरेर गरे विरोध प्रदर्शन। दार्जिलिङका सांसद राजु विष्टले आज नक्सलबाडी रेलवे स्टेसनमा महानन्दा एक्सप्रेसलाई हरियो झन्डा देखाएपछि यहाँ स्टपेजको गरियो शुभारम्भ। नक्सलबाडी स्टेसनमा आज पहिलोपल्ट रोकियो महानन्दा एक्सप्रेस। अबदेखि नक्सलबाडी, पानी ट्याङ्की तथा नजिक क्षेत्रका बासिन्दाहरूले यहीँबाटै सोझै दिल्लीका लागि रेल चढ्न सक्नेछन्। 3 दिन लगातार खोजी गरेपछि आज आपदा व्यवस्थापन टोली र पुलिस प्रशासनले व्यवसायीको शव अन्ततः फाँसीदेवा क्षेत्रको टिस्टा क्यानलमा पार्यो फेला। सिलगढी मिलनपल्लीका व्यवसायी मनोज कुमार डालमियाले सुसाइड नोट लेखेर गत आइतबार टिस्टा क्यानलमा हाम फालेपछि निकोस थिए। सिलगढीमा सोमबार राति प्रधाननगर थाना पुलिसले सर्किट हाउस छेउबाट अटोमा सवार एकजना युवकलाई अवैध पिस्तोलसहित गर्यो पक्राउ। पक्राउ परेका आरोपी एमडी फिरोज उर्फ राज कालिम्पोङ क्षेत्रका बासिन्दा बताइएको छ। 16 वर्षीय नाबालिग किशोरीको अपहरण गरेको आरोपमा सिलगढी प्रधाननगर थाना पुलिसले उनका कथित प्रेमीलाई सिलगढी जङ्सनबाट गर्यो पक्राउ। नाबालिग सकुशल उद्धार। पक्रा पर्ने युवक शाहनुर हसन हल्दीबारीका बासिन्दा हुन्। सिलगढीको प्रधाननगर थाना क्षेत्र अन्तर्गत सादा पोसाकमा खटिएको पुलिसले गत राति ठूलो आपराधिक घटना हुन अगावै 7 जना बदमासलाई पक्राउ गरेपछि सबै विरुद्ध डकैतीको योजना बनाएका आरोपमा मुद्दा दर्ता गरी उनीहरूलाई आज सिलगढी अदालतमा गरियो पेश। जलपाइगढीको पोस्ट अफिस मोडमा सोमबार राति भएको सडक दुर्घटनामा पूर्व पुलिस अधिकारीका छोरा बुहारी गम्भीर रूपमा भए घाइते। घटनापछि क्षेत्रमा देखा पर्यो तनाव। पानी बोकेको अनियन्त्रित पिकअप भ्यानले बाइकलाई धक्का दिँदा यो दुर्घटना भएको बताइएको छ। सिलगढीको घोघोमाली अरविन्द पल्ली क्षेत्रमा भएको चोरीको घटनामा पुलिसले एकजना आरोपीलाई पक्राउ गर्नका साथै चोरी भएका सुनका गरगहना र मोबाइल फोन गरी उद्धार। पक्रा परेका आरोपी अजय महन्त घोघोमाली क्षेत्रका बासिन्दा हुन्। उच्च माध्यमिक परीक्षाको ड्युटीमा मैनागढीतर्फ जाँदै गरेका शिक्षकहरू सवार म्याजिक भ्यानलाई पछाडिबाट आइरहेको एउटा वाहनले जोडले धक्का दिँदा भएको दुर्घटनामा धेरै शिक्षकहरू घाइते। मङ्गलबार बिहान जलपाइगढीको बालापाडा क्षेत्रको NH 31मा उक्त घटना भएको हो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।